आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी नेपालमा ब्लडको अवस्था, बिरामीले पाउने सहजता, यसको मूल्य, त्यस्तै गरेर यसको क्वालिटीको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानका अध्यक्ष सानुबाबु प्रजापति। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। सम्पूर्ण श्रोतामा मेरो नमस्कार छ।
सबभन्दा तपाईँहरूलाई शुभकामना छ। आज तपाईँहरूको चाहिँ अधिवेशन पनि छ, कस्तो तयारी छ, के गर्दै हुनुहुन्छ?
अब हाम्रो आज यो हाम्रो 24 ब्लड डोनर्स एसोसिएसन नेपालको स्थापना त 2046 सालमा ब्लड डोनर्स क्लब हुँदै 2049 सालमा विधिवत रूपमा हामीले अब नेपाल तत्कालीन सिपाही सरकारमा दर्ता गरेर चलाएको ब्लड डोनर्स नेपाल 2049 चलिरहेको र अहिले हामी 24औँ साधारण सभासम्म यहाँसम्म आइ 24औँ साधारण सभा र यो 10औँ अधिवेशनमा आइपुगेका छौँ। र यसमा हामी सबै सङ्घ संस्थाहरूको सहकार्य र हाम्रा साथीहरूको जुन प्रयासबाट यो साधारण सभा हामी विशेष यो अधिवेशन चाहिँ हामी तयारीमै गरिरहेका छौँ। हामी
यसमा के हुन्छ, जस्तै अधिवेशन भन्नाले हामीले बुझ्ने चाहिँ विगत कामको समीक्षा हैन, त्यसपछि भावी दिनका योजनाहरू त्यो संस्थाको, अनि नयाँ नेतृत्व। मूलत अधिवेशनले तीनवटा कुरा गर्छ भनिन्छ। के गर्दैछ? नयाँ नेतृत्व पनि चयन हुने, भावी कार्यक्रम पनि बनाउने, विगतका कामको समीक्षा पनि गर्ने हुन्छ कि के हुन्छ तपाईँहरूको?
पक्कै पनि अब हामी साधारण सभामा जाँदाखेरि यी सबै कुराहरू हुने नै गर्छ र अधिवेशनमा एउटा थप चाहिँ नि नेतृत्व चयनको पनि कुरा हुन्छ। हाम्रो सरसल्लाह हुँदैछ र त्यहाँ अब आजको अधिवेशनमा हामीले अब रक्तदानप्रति समर्पित स्वयंसेवी रक्तदान अभियानमा लागेका साथीहरूलाई हामी समावेश गरेर अगाडि बढाउने कोसिस गरेका छौँ। जुन ब्लोदानले उल्लेखेको उद्देश्यलाई परिपूर्ति गर्न र नेपाल सरकारको जुन अहिले राष्ट्रिय रक्त अभियानमा सबै सहकार्य गरेर जानुपर्ने अवस्था भएको हुनाले विभिन्न हामी ब्लड डोनर्स एसोसिएसन नेपाल चाहिँ रक्तदान गर्ने संस्थाको महासङ्घ भएको हुनाले हामी त्यहाँ जति पनि प्रतिनिधि छौँ, कुनै पनि संस्थाबाट रक्तदान गर्ने संस्था प्रतिनिधि गरेको हुनाले हामी त्यसलाई सहजता दिनलाई अधिवेशन चाहिँ अलि राम्रै बाटोमा सघाउने हामीले कोसिस गरिरहेको छौँ। र सबै अग्रजहरू हाम्रा ब्लोदानका अग्रजहरूको विशेष शुभकामना र हाम्रा अहिले साथीहरूको हाम्रो ब्लोदान हाम्रो काठमाडौँ जिल्ला र ललितपुर, भक्तपुर, काभ्रे जिल्ला र अन्य जिल्ला शाखाहरूमा रहेको हुनाले सबै साथीहरूको पार्षद, केन्द्रीय पार्षदको हैसियतले हामी सबैलाई समावेश हामी केन्द्रीय पार्षद पाइसकेका छौँ र त्यही पार्षद बिचबाट हाम्रो अधिवेशनमा पदाधिकारी र सदस्य चयन हुने भएको हुनाले हामीलाई विश्वास छ ब्लोदानमा जिल्ला र क्षेत्रमा काम गरिसकेका साथीहरू, ब्लोदान बुझेका साथीहरू नै हाम्रो केन्द्रीय कार्य समितिमा आउने भएको हुनाले हाम्रो ब्लोदान चाहिँ राम्रै हुन्छ भन्ने मैले सोचेको छु र यसमा आशा पनि गरेको छु। ब्लोदानलाई समय दिने र रक्त अभियानमा निरन्तर लागिरहने साथीहरू नै यस कमिटीमा पुनः आउनेछ भन्ने आशा पनि गरेको छु। र अहिले त हजुरले यहाँले भन्नुभयो जस्तै हाम्रो साधारण सभा भनेपछि पक्कै पनि हाम्रो विगतका गतिविधिहरू, यो आर्थिक वर्षका गतिविधिहरू र यो विशेष अधिवेशनमा 3 वर्षका गतिविधिहरू समेट्ने हामी कुरा भएर आर्थिक प्रतिवेदनदेखि लिएर सबै कुरा र भावी कार्यक्रम पनि के हुन्छ हामीले छलफल गरेर कार्य समिति तयार गरेर ल्याएका छौँ। त्यो हामी प्रस्तुत गर्ने जमर्को गर्छौँ।
साधारण सभामा त्यो प्रस्तुत हुन्छ।
हजुर,
अनि अध्यक्षमा फेरि तपाईँ दोहोरिँदै हुनुहुन्छ?
अब साथीहरूको समर्थन छ, तर अब हामी अधिवेशनको लास्ट घडीसम्म आइपुग्दाखेरि अब हामी तयारी गरिरहेका छौँ। अब आज अधिवेशनले के भन्छ हेर्दै जाउँ। तर
सर्वसम्मतको हुन्छ कि निर्वाचनै हुनसक्छ?
अब हामीले प्रयास चाहिँ सर्वसम्मत गर्ने प्रयास गरिरहेका छौँ।
अहिलेसम्मको अभ्यास के छ?
अभ्यास हामीले अब सर्वसम्मत, अब कसो भने यो प्रजातान्त्रिक प्रक्रियामा जाँदाखेरि हामीले सर्वसम्मत गर्ने प्रयास गर्ने हो र त्यसमा अब जो स्वयंसेवी रक्तदान अभियानमा लागेका अग्रजहरू जुन आउनुहुन्छ, जो स्वयंसेवी रक्तदानप्रति समर्पित भएर साथीहरू आउनुहुन्छ, हामी सबैलाई समेट्दै जानुपर्ने भएकोले हामीले सकेसम्म सर्वसम्मत गर्ने कोसिस गर्ने छौँ र यसमा भएन भने हामी चुनाव प्रक्रियालाई पनि हामी तयार गरेर बसिरहेका छौँ। हामी
तपाईँहरूको संस्थाको नियममा यस्तो केही छ कि यति कार्यकाल चाहिँ अध्यक्ष बस्ने भन्ने छ कि सधैँ बस्न पनि पाइन्छ, नबस्न पनि पाइन्छ?
होइन, यस्तो छ, अब विधानमा चाहिँ नि यस्तै भनेर लेखेको छैन, तर हामीले आपसी समझदारीमा चाहिँ नि 1 या 2 भन्दा बढी नबस्ने, सकेसम्म 1 होइन भने 2सम्म बस्ने भन्ने अब सोच अहिले नयाँ बनाएको छ। पुरानोमा त अब हाम्रो कार्यकाल 4 वर्ष 4 कार्यकाल बसेका अध्यक्ष पनि हुनुहुन्छ, तर अब अहिले हामीले नयाँ सोच, किनभने अब विभिन्न नयाँ प्रसङ्ग आइसकेपछि हामीले विभिन्न नयाँ सोच जाँदाखेरि हामी 1 या 2मा जाने भन्ने सोच बनाइरहेको छ। तर अब हामीले विधानमै बाध्यतात्मक बनाएको चाहिँ छैन, तर हाम्रो समझदारीमा त्यसरी जाने कोसिस भइरहेछ।
दुई कार्यकालभन्दा सकभर नबसौँ भन्ने एक खालको सहमति तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर
अब 46 सालमा जन्मेको यो संस्था होइन त, भनेपछि त यो त धेरै वर्ष भयो त, 32 वर्ष लगभग भयो।
हजुर हजुर हजुर,
32 वर्षको अवधिमा यो संस्था जहाँ पुग्नुपर्ने हो, 32 वर्ष अघि जन्मेका संस्थाहरू जहाँ छन्, यो संस्था त्यहाँ पुगेको छैन भन्ने मानिसहरूको भनाइ छ नि।
एकदम। अब यो कुरा चाहिँ नि अब हामीले पनि महसुस गरिरहेका छौँ। यसमा अब जुन नेपालमा त्यस बेला उपत्यकामा केन्द्रित अझ भन्नुपर्दाखेरि रगत सङ्कलन केन्द्र नेपाल रेडक्रस सोसाइटीले मात्रै गरेको अवस्थामा विभिन्न सङ्घ संस्थालाई समेटेर 2046मा ब्लड डोनर्स क्लब भनेर स्थापना हुने, 2039 विधिवत रूपमा अब नेपालभरि यसको फैलाउनु पर्यो भन्ने उद्देश्यले 2039 सालमा ब्लड डोनर्स नेपालको नामले चाहिँ यो ब्लड दान अगाडि बढेको छ। र यसको एउटै मात्र उद्देश्य के छ भने कुनै पनि बिरामीलाई बिना स्वर भर्न रगत सहज रूपमा कसरी उपलब्ध गराउने, यही मात्र एउटा उद्देश्य लिएर हामी अगाडि बढेको यो संस्था हो। र यसमा जुन यहाँले भन्नुभएको चाहिँ 32 वर्ष अगाडि स्थापना भएको आजको अवस्थामा जुन गुनासो आइरहेको छ त्यो हामीले पनि महसुस गरेका छौँ। तर एउटा कुरा के छ भने हामी एउटा मेडिएटर मात्र हौँ। हामीले रक्तदान गर्ने संस्थालाई र रक्तदातालाई मोटिभेट गरेर हरेक 3-3 महिनामा रक्तदान गर्ने वातावरण बनाउने मात्रै र उहाँलाई उत्प्रेरित गरेर रगत सङ्कलन र वितरण सबै ब्लड ब्याङ्कहरूले गर्ने गर्छ। विगतमा नेपाल रेडक्रस सोसाइटी अन्तर्गतका ब्लड ब्याङ्कले गरेका छन्। अहिले हालै चाहिँ नि अब नेपाल सरकारले केही अलिक अब रक्त सञ्चार ब्युरो भन्ने खडा गरेपछि अहिले विभिन्न हस्पिटलका ब्लड ब्याङ्कले पनि रगत सङ्कलन गरिरहेको अवस्था छ। भन्दाखेरि हामी चाहिँ एउटा बिचको भागमा हुँदाखेरि हामीलाई सहकार्य अब नेपाल रेडक्रस सोसाइटी अथवा नेपाल सरकारले यसलाई विशेष सहयोग नगरिकन त हामी अगाडि बढ्न सक्दैनौँ। किनभने यो स्वयंसेवी टोटल्ली हाम्रो साथीहरू बिना कुनै पनि पारिश्रमिक बिना आफ्नो समयलाई बचत भएको समय, आफ्नो रोजीरोटीमा लागेको समयलाई बचत भएको समयलाई चाहिँ नि रगत स्वयंसेवी रक्तदान अभियानमा समर्पित भइरहेको व्यक्तिहरू यहाँ यसमा हुनुहुन्छ र विभिन्न नितान्त अनि फेरि विभिन्न आफ्नो फेरि आफ्नो मातृ संस्था पनि हुन्छ, फेरि त्यहाँ पनि उहाँहरूको दायित्व हुन्छ।
यो नितान्त स्वयंसेवी संस्था हो।
भन्दाखेरि यसरी हामीले अगाडि बढेको अवस्थामा अब विगतमा म चाहिँ यसमा तेस्रो अध्यक्ष परेँ। एकजना हाम्रो पूर्व संस्थापक अध्यक्ष हाम्रो स्वर्गीय शरद कर्सा हुनुहुन्छ। उहाँहरूको अटुट मेहनत र उहाँहरूको टिमहरूकोले चाहिँ 16 वर्ष उहाँ अध्यक्ष उहाँहरू चलाउनु भयो। त्यसपछि 12 वर्ष हाम्रो अर्को स्वर्गीय मैना विलास जोशीज्यू हुनुहुन्छ, उहाँ हाम्रा निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले चलाउनु भयो। त्यसपछि हामी आइरहेको छ भने यो विगतमा चाहिँ हाम्रो सहकार्य र यो जुन जहाँ पुर्याउने भन्ने हाम्रो प्रयास भएको हो। तर बिचमा हामीलाई अब नेपाल सरकारदेखि लिएर सरकार र विभिन्न यो ब्लड ब्याङ्क सञ्चालकहरूको पनि यो सहकार्य र एउटा भनौँ न यो के भन्छ आत्मसन्तुष्टि जस्तो हामी सहकार्य गरेर जान नसके उहाँहरूले पनि हामीलाई अब अलिकति पछाडि राख्ने र विगत केही समय अगाडि त म योभन्दा अगाडि कार्यकाल हुँदाखेरि मलाई अनुभव छ, हामी चाहिँ नि ब्लड ब्याङ्कहरूले हामीलाई त्यति वास्ता नगरेको अवस्थामा पनि हामी यो गर्नु, यो हाम्रो साथीहरूको मिलेर यो रगत सङ्कलन गर्ने भनेको हाम्रो बिरामीको लागि हो, ब्लड ब्याङ्कहरूलाई होइन, कुनै पनि संस्थालाई होइन। कुनै पनि आवश्यक परेको बिरामीलाई रगत हामीले सहज गर्नलाई उता उत्प्रेरित गर्ने हो। हामी आफ्नै प्रयासबाट विभिन्न संस्थामा गएर उत्प्रेरित गर्ने पनि वातावरण हामीले बनाएर रक्तदाता रक्तदान गर्ने संस्थालाई कसरी उहाँलाई सस्टेनेबल बनाउने भन्ने सोचमा चाहिँ हामी आफै पनि 3-4 वर्ष लागेको हौँ। अहिले फेरि वातावरण सहज भएको छ। विभिन्न ब्लड ब्याङ्कहरूले हामी ब्लडदानलाई अलिक सहकारी गर्ने वातावरण बनिरहेको छ। यसमा अब आशा छ, अब हाम्रो प्रयास चाहिँ जारी नै रहन्छ, राम्रो गर्दै जाने। तर जतिसुकै भए पनि हामी जुन ठाउँमा पुग्नुपर्ने भए पनि संस्थागत रूपमा नपुगे तापनि तर हाम्रो जुन क्षेत्रीय जिल्लागत रूपमा क्षेत्रगत रूपमा ब्लोडानले चाहिँ विभिन्न एकदम उत्प्रेरित कार्य गर्दै आएको छ। र स्थापना कालदेखि नै ब्लोडानले के गरेको छ भने जति पनि कार्य गर्छ रक्तदाता रक्तदान गर्ने संस्थाको अब कसरी उत्थान गर्ने र रक्तदातालाई कसरी अभिप्रेरित गरेर बढीभन्दा बढी उहाँलाई जुन मानिसमा भएको रगत 3-3 महिना अटोमेटिकै खेर जान्छ, त्यसलाई चाहिँ खेर जान नदिएर हरेक 3-3 महिना रक्तदान गर्नुपर्छ भनेर आह्वान गर्दै हिँडिरहेको छ। त्यसको लागि चाहिँ नि रक्तदाता स्वयं प्रेरित हुनुपर्ने अवस्था हुनाले त्यहाँ उहाँलाई कसरी 3-3 महिना रक्तदान गर्ने बाटो बनाउँदै जाने हामीले नेपाल सरकार, स्थानीय सरकार र विभिन्न ब्लड ब्याङ्क र विभिन्न अब मिडियाहरू मार्फत यस्ता यस्ता कुराहरू चाहिँ नि राख्दै हामी अगाडि बढिरहेको अवस्था छ। हाम्रो अहिले केन्द्र, हाम्रो आजको केन्द्रीय साधारण सभा हो, त्यसमा हाम्रो जिल्ला अन्तर्गत क्षेत्रगत काठमाडौँ जिल्ला मात्रै हामीले 10वटा क्षेत्र बनाएका छौँ। उहाँहरू साथीहरू सबैजना सक्रिय भएर लागिरहनु भएको छ र हामीसँग भातृ संस्थाको रूपमा क्लब नेपाल र R negative blood group, negative blood ग्रुपको आवश्यकता भएर हामी नेगेटिभ ब्लड ग्रुपका ग्रुप बनाएको छौँ। उहाँले चाहिँ सहज रूपमा बिरामीलाई सहजता दिइरहेको अवस्था छ। यो संस्थागत रूपमा अगाडि बढिरहेको संस्था हो। यसमा विभिन्न विघ्नबाट यहाँले भन्नुभएको छ, तर हामीलाई चाहिँ यसलाई अब कमी कमजोरी भन्दा पनि अब यसलाई कसरी राम्रो बनाउने भन्ने सोचमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
मैले जान्न चाहेको चाहिँ यत्रो 32 वर्ष भयो यो संस्था स्थापना भएको, धेरै मानिसहरू पनि यसमा संलग्न हुनुहुन्छ। अब महेन्द्र विलास जोशीजी अब बितेर जानुभयो होइन, उहाँहरूलाई पनि हामी सम्झ्यौँ यो संस्था स्थापना गर्दा उहाँको भूमिका। तर यो 32 वर्ष पुगेको यो संस्थाले अलिक प्रेरित गर्न, उत्प्रेरित गर्न सकेन कि जस्तै 3-3 महिनामा तपाईँहरूले चाहिँ ब्लड डोनेसन गर्नुपर्छ, नभए त्यो तपाईँहरू खेर जान्छ, एउटा तपाईँले ब्लड चाहिँ डोनेसन गर्दा अर्को बिरामी बाँच्न सक्छ, नयाँ जीवन पाउन सक्छ भनेर यसरी प्रेरित गर्ने हो भने त यो त एकदमै यो कुनै धार्मिक कुरा मात्रै होइन, यो त मानवीयतासँग जोडिएको कुरा हो, भावनासँग जोडिएको कुरा हो। त्यो तपाईँहरूले गर्न सकेको भए आज लाखौँ मानिसहरू देशभरि चाहिँ म ब्लड चाहिँ डोनेसन गर्छु भनेर स्वतःस्फूर्त आउनुपर्ने हो नि त। तर अहिले त फोन गरी गरी बोलाएर तपाईँहरूले चाहिँ जुन कार्यक्रम राख्नुहुन्छ ब्लड डोनेसनको कार्यक्रम, त्यसमा पनि मान्छेहरू नआउने किन भयो भन्ने मेरो प्रश्न हो। आज त स्वतःस्फूर्त करोडौँ मान्छेहरू चाहिँ ब्लड दिन तयार हुनुपर्ने हो नि त।
यही नै विषयमा म ब्लडदानको तर्फबाट केन्द्रित ध्यान गर्छु, केन्द्रित गर्छु। हामी वास्तवमा प्रचार प्रसारमा यो कसो भने कुनै पनि कार्य सफलता गर्नलाई चाहिँ नि सहकार्य बिना सम्भव छैन। त्यही भएर मैले आज तपाईँहरूको यस मिडियाबाटै म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मी, सञ्चार माध्यमहरू र नेपाल सरकारका जिम्मेवार निकायहरू र ब्लड ब्याङ्क सञ्चालक र हस्पिटलहरू समेतले हामी सब ब्लडदानले जुन 32 वर्ष अगाडि बढाइरहेको अभियानलाई चाहिँ नि सहकार्य गर्न किन अगाडि आइरहेको छैन, त्यो प्रश्न पनि छ। र तैपनि ब्लडदानले आफ्नो हिसाबमा काम गरिरहेको छ, जति हामीले सकिन्छ त्यो गरिरहेका छौँ। र मैले के भन्न चाहन्छु भने जसो एबिनेट टेलिभिजनमा म धेरै पटक यो रक्तदान सम्बन्धी कुरामा यहाँ आइसकेको छ र मैले धेरै पटक हाम्रो ब्लडदानका साथीहरूबाट यो रक्तदान गर्नुपर्छ भन्ने कुरा हामी यो एबिनेट टेलिभिजन मार्फत पनि हामीले प्रसारण गरेका छौँ र अन्य टेलिभिजन मार्फत हामीले गरेका। तर एउटा कुरा के भन्नु छ भने नेपाल सरकारको सञ्चार माध्यमबाट नियमित रूपमा जसरी हामी के भनिरहेको छौँ भने जसरी परिवार नियोजन, मलेरिया, अन्य रोगहरूको जति व्यापकता हाम्रो प्रचार प्रसारमा आइरहेको देख्छौँ हामी, रक्तदान सम्बन्धी त्यति आएको देख्छौँ। तर अहिले हाम्रो ब्लडदानले 32 वर्ष, अब हामी अनुमान गरौँ 32 वर्ष अगाडि कस्तो थियो होला नेपाल, हामी एउटा नेपाल टेलिभिजन मात्र थियो जस्तो लाग्छ मलाई। र त्यस बेलादेखि नै हामीले आवाज उठाउँदा उठाउँदा अहिले नेपाल सरकार, अहिले स्थानीय सरकार बनेको छ, स्थानीय सरकारको ध्यान आकर्षण भएको हामीले पाएको छौँ र स्थानीय सरकारहरूले पनि अहिले ब्लड डोनेसनलाई चाहिँ एउटा प्राथमिकता राखेर अगाडि बढाउन कोसिस गरेको छ। आशा छ हामीले लिएका उद्देश्यहरू अब चाहिँ बिस्तारै बिस्तारै जुन हामीले 32 वर्षदेखि आवाज उठाइराखेको कुरा, ब्लडदानले संस्थागत रूपमा आवाज उठाइरहेको कुरा अब चाहिँ बिस्तारै परिपूर्ण हुँदै जानेछ। र हामी नेपाल सरकारका हस्पिटलहरू, जुन नेपाल सरकारबाट कन्ट्रोल हस्पिटलहरू र अन्य प्राइभेट हस्पिटलहरू के आह्वान गर्न चाहन्छौँ भने यहाँहरूले एउटा केही भएर यो रक्तदान गर्ने संस्था र रक्तदातालाई केही प्रेरित गर्ने कार्यक्रमहरू ल्याइदिनुहोस्। र हामी त्यसमा हामीसँग प्लान छ, नभएको होइन, हामी प्लान उहाँलाई दिन सक्छौँ। तर कसो भने रक्तदान गर्ने मानिसलाई अब हामी मानिस हो, विभिन्न रक्तदान जीवनदान भन्ने कुरा हो, तर सबै कुरा त्यो नहुने रहेछ। हामीले प्रेरित गर्नलाई विभिन्न मानिसहरूलाई विभिन्न किसिमले प्रेरित गर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसको लागि चाहिँ नि रक्तदान गर्ने रक्तदातालाई र रक्तदान गर्ने संस्थालाई के कसरी गर्न सकिन्छ, कसरी प्रेरित गर्ने र भन्ने कुरामा हामी केन्द्रित हुनु जरुरी छ। र अहिले यहाँले भन्नुभएको चाहिँ सञ्चार माध्यमको थ्रुबाट हामीले हरेक 3-3 महिनामा रक्तदान गर्नुपर्छ भन्ने कुरा एउटा भनौँ न नियमित रूपमा नभए पनि अब साप्ताहिक रूपमा भए पनि एउटा यस्तो कार्यक्रमहरू हामी ब्लडदान लगायत अन्य सङ्घ संस्थाका मान्छेलाई यो हरेक पल्ट चाहिँ यो बजाइरहने अवस्था आयो भने चाहिँ मलाई लाग्छ यो रक्तदानप्रति आस्थावान जुन साथीहरू चाहिँ विशेष महत्त्व राखेर रक्तदानप्रति समर्पित हुन्छ जस्तो लाग्छ मलाई। र अस्ति भर्खर एउटा कुनै कार्यक्रममा हाम्रा दिग्गज व्यक्तित्वहरू, नेपालका दिग्गज व्यक्तिहरूले पनि रक्तदान 3-3 महिनामा गर्नुपर्छ भने उहाँलाई थाहा नै छैन भन्दाखेरि ज्ञान अब दिग्गज व्यक्तिलाई थाहा छैन भनेपछि अरू सर्वसाधारणलाई त थाहा हुने कुरै भएन। जसलाई आवश्यक भएको छ, जो स्वयंसेवी रक्तदान अभियानमा लागेको छ, जो अलि सामाजिक कार्यकर्ता भएर हिँड्नु भएको छ, उहाँले बुझेको छ र उहाँले केही मात्र दिन खोज्नु भएको छ। र यसमा म के भन्न चाहन्छु भने यो हामीले यो प्रचार प्रसार यहाँलाई मैले भन्छ, जुन अस्ति भूकम्पको बेलामा होस् रक्तदानप्रति आह्वान गरेको छ, धेरै मान्छे ओहिरेको हामीले पाएका छौँ, नपुगेको होइन। र अस्तिको यो लकडाउनको समयमा होस् रक्तदान गर्नलाई मान्छे उत्सुक भएर बुझेर आउनुभएको छ, तर लकडाउनमा जुन अब रोगको पनि कोरोनाकोले पनि गरेर मान्छे डराएको छ, तैपनि ब्लडदानले अग्रसरता देखाएर हामीले घर दैलो कार्यक्रम सञ्चालन गरेर रक्तदान गर्दाखेरि मान्छे नआएको होइन, आएको छ। तर अहिले जुन यहाँले भन्नुभयो जस्तै यहाँ रक्तदान गरिरहेछ, रक्तदान गर्ने बढिरहेको छ, तर रगत कम भइरहेको अवस्थामा हामी सबैलाई थाहा भएको अहिले नेपालमा पनि एउटा मेडिकल हब भइसकेको अवस्था छ, पहिलाको जस्तो छैन। अब अहिले नेपालमा विशेष रगत आवश्यक पर्ने विशेष विशेष रोगको पनि यहाँ चाहिँ शल्यक्रियादेखि लिएर सबै उपचार यहाँ केन्द्रित भइसकेको हुनाले अहिले दैनिक धेरै नै रगत माग भएको हुनाले रगत माग अनुसार पूर्ति मात्र नहुन सकेको, तर रक्तदानको कमी भएको जस्तो मलाई लाग्दैन। अहिले यो कोभिडको बेला अलिकति मान्छेहरू पछाडि हटेको, तर पनि क्रमशः बढ्दै गएको जस्तो लाग्छ। र
जस्तै मैले जान्न चाहेको चाहिँ तपाईँहरूको नारा छ रगतको अभावमा कुनै पनि बिरामीको अकालमा मृत्यु नहोस् भन्ने त राम्रो छ नि त तपाईँहरूको स्लोगन, तर त्यो नारा मात्रैमा सीमित भयो नि त, जहिले रगतको अभाव हुन्छ यो
होइन, मैले यसमै केन्द्रित गर्न चाहेँ। मैले कस्तो भने एउटा कुनै पनि उत्प्रेरकहरूले एउटा नारा दिने हो, त्यसमा सबैको अब हाम्रो आर्थिक स्रोतको कुरा पनि हामी आफ्नै खर्चले हामीले आफ्नो रक्तदान अभियान लगाइरहेका छौँ भनेदेखि यसलाई हामीलाई नियमित स्रोत कहीँ पनि हामीसँग छैन। तैपनि हामी स्वयंसेवी रक्तदान अभियानमा एउटा प्रेरित भएर जुन ब्लडदानमा आबद्ध हुने साथी, म मात्र होइन, ब्लडदान आबद्ध हुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नै खर्च गरेर रक्तदान अभियानमा लगाइरहनु भएको छ। र यसमा विशेष गरेर अहिले स्थानीय सरकारले चाहिँ मैले अघि नै भने रक्तदान गर्ने संस्थालाई केही प्रेरित गर्ने उद्देश्यले उहाँले केही कार्यक्रम ल्याउनु भएको छ, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विभिन्न स्थानीय सरकारले गरिरहेछ। र मैले अहिले कुरा गरिसकेँ, जुन मैले अहिले लकडाउनमा रक्तदान गर्न मान्छे प्रेरित किन भयो त, यसमा एकैपल्ट आएको होइन। यो ब्लडदानले 32 वर्षदेखि निरन्तर रूपमा हामीले स्कुलमा, कलेजमा, विभिन्न सङ्घ संस्थामा गएर यस्ता तपाईँ मार्फत यस्ता प्रचार प्रसारमा हामीले रक्तदानको महत्त्व ब्लडदानले धेरै नै गरेको छ र त्यसको फलस्वरूप मान्छेहरू ए रक्तदान त गर्नुपर्छ भनेर अगाडि आएको हो। यस्तो बेला पनि हामी रोगको यस्तो महामारी भएर बेला पनि हामी हाम्रो रगत खेर जान्छ, मलाई केही भएको छैन म रगत दिन्छु, कुनै बिरामीलाई काम लाग्छ अगाडि आएको। यो चाहिँ नि 32 वर्ष जुन देखिनको प्रयासलाई चाहिँ एउटा सार्थक रूपमा म त अहिले कोभिडको बेलामा चाहिँ स्वस्फूर्त रूपमा मान्छेहरू निस्के।
भनेको मान्छे अब रगत दिनका लागि हिचकिचाउन छाडे सङ्ख्या पनि बढ्दैछ होइन, प्रयास जारी छ भन्ने छ।
हजुर हजुर हजुर,
अब रगत चाहिँ फेरि रगत दिने मात्रै कुरा छैन, यसको सुरक्षित रूपमा सङ्कलन गर्ने कुरा छ, यसको भण्डारणको कुरा छ, त्यस्तै गरेर परीक्षण पनि तपाईँले चाहिँ अब रगत दिएर सट्ट अर्कोमा हाल्ने त होइन, त्यसको परीक्षण त विभिन्न किसिमले त्यसको गुणस्तरीयताको कुरा होला रगतको पनि होइन। यो चाहिँ कस्तो छ नेपालमा?
मैले यो अहिले मैले जुन गुणस्तरमा र परीक्षण कुरामा आउँछु, मैले अलिकति ब्लोडानले गरेका विभिन्न गतिविधिहरूमध्ये मैले नछुटाइ नहुने, हामीले नभने नहुने, म स्वर्गीय मणि विलास यो अर्थमा पनि म सम्झिन चाहन्छु।
नभनी नहुने।
उहाँले 2062 सालमा अनुमान हामी गरौँ 16 वर्ष अगाडि रगत सङ्ग्रहण केन्द्रको एउटा कल्पना गर्नुभयो उहाँले। रगत सङ्ग्रहण केन्द्र किनभने उहाँले के भने हाम्रो हरेक शनिबारमा रक्तदान कार्यक्रम हुन्थ्यो, रगत त जुन बेला पनि आवश्यक हुनसक्छ, त्यो बेला त यस्तो मेरी हब बनिसकेको थिएन अझ भन्दाखेरि उहाँले 2062 सालमा रगत सङ्ग्रहको केन्द्रको स्थापनाको कल्पना गरेपछि हामी ब्लोडानले फ्लो गऱ्यौँ र त्यसको फलस्वरूप अहिले पशुपति मारवाडी सेवा भूगोल पार्कमा 2064 सालदेखि अनवरत रूपमा निरन्तर रूपमा हालसम्म रक्त सङ्ग्रहण केन्द्रको स्थापना पहिले बिहिबार शुक्रबार गरिरहेको थियो, अहिले कोभिड पछि त उहाँले हरेक आइतबारदेखि गरिरहनु भएको छ। भनेको यो एउटा पनि एउटा उपलब्धि हो, तर उहाँ जस्तै संस्थाले अरूले किन नगरेको त, यहाँ क्वेसन मार्क चाहिँ छ। तर उहाँले चाहिँ निरन्तर 2064 सालदेखि 50,000भन्दा बढी रगत सङ्कलन गरेको छ। यो एउटा चाहिँ परिकल्पना ब्लड डोनर्स एसोसिएसन नेपाली संस्थाको रूपमा ल्याएकै हो। त्यसै गरेर हामीले चाहिँ यो विश्व सगरमाथा दिवस मे 29मा पर्छ। त्यसै गरेर विश्व रक्तदाता दिवस जुन 14 2009 को उपलक्ष्यमा हामीले 2036 साल जेठ 15 गते ब्लोडानको अग्रसरमा नेपाल रेडक्रस सोसाइटी नाम्चे उपशाखाको समन्वयमा हामीले नाम्चे बजारमा दुईजना भारतीयसहित 48 जना रक्तदान कार्यक्रम 48 जना रक्तदान गरेको सफल कार्यक्रम पनि हामीले गरेका छौँ। यसको मतलब के हो भने हामीले त्यो एउटा इतिहासमै पहिलोपल्ट हुनुपर्छ र त्यसमा यसो कसो हुनुपर्छ भने त्यो भनेको हामीले त्यहाँ गरेको त्यसको न्युजले चाहिँ नि ए यस्तो ठाउँबाट रक्तदान गऱ्यो है हामी पनि गर्नुपर्ने प्रेरित गर्ने वातावरण बनाउनु खोजेको मात्र हो हामी। त्यसै गरेर हामीले यो प्रेरित गर्नलाई विभिन्न कार्यक्रममा विश्व सम्पदा सूची, नेपालको विश्व सम्पदा सूची 8वटा छ। हाम्रो ब्लोडान काठमाडौँ जिल्लाको पहलमा हामीले चाहिँ 8वटा सम्पदा सूचीमा गएर रक्तदान कार्यक्रम थाल्यौँ। यो यसको सन्देशले चाहिँ के भने हामीले चाहिँ यो अप्रेरित गर्ने वातावरण बनाउनु। र अहिले यहाँले मैले भन्नुको जस्तो के भने यो सस्टेनेबल गर्नलाई मैले यहाँ कुरा राख्न लाग्छ भने नेपाल सरकार, स्थानीय सरकार र अब हस्पिटलहरूले चाहिँ एउटा प्याकेज ल्याउनुपर्छ। रक्तदाताहरूलाई के प्याकेज दिने हो, रक्तदान गर्ने संस्था के प्याकेज दिने हो, त्यो अर्थमा चाहिँ त्यो भयो भने रक्तदाताहरू आफै पनि 3-3 महिना भएपछि ब्लड ब्याङ्कमा रक्तदान कार्यक्रम गर्नुपर्ने, ब्लड ब्याङ्कमा गएर आफै पनि रगत दिने वातावरण हामीले बनाउन सक्नुपर्छ भनेर यही सबै प्याकेज ल्याइरहेछ। अहिले यहाँले भन्नुभयो जस्तै गुणस्तरको कुरा आइरहेछ। ब्लडदान संस्थागत रूपमा गुणस्तरको चाहिँ कुराहरू चाहिँ पटक पटक हामीले उठाइरहेका छौँ। हामीले गुणस्तरमा कुरा अब यसमा कसो भने रगत सङ्कलन र वितरण चाहिँ हामीले गर्ने होइन, ब्लड ब्याङ्कले गर्ने भएको हुनाले त्यहाँ गुणस्तरको हामीले कुरा उठाएर गुणस्तर अब हामीले के पाइरहेको छौँ, रगतको कारणले चाहिँ बिरामीलाई चाहिँ गुणस्तरमा कारणले चाहिँ केही पनि अब त्यस्तो नराम्रो भएको चाहिँ हामीले अहिलेसम्म नपाएको हुनाले हामीले चाहिँ गुणस्तर ठिकै छ, तर अहिले समयानुकूल हाम्रो विभिन्न गुणस्तर, तर हामीले रगतको कुरा गर्दाखेरि गुणस्तर त हेर्नै पर्छ, तर हामीले चाहिँ नेपालको परिप्रेक्ष्यमा गएर कुरा गरिरहँदाखेरि गुणस्तर त हेर्नै पर्छ, तर हामीले हाम्रो नेपाली जनताको स्तर अनुसार पनि हामीले गुणस्तर कायम गर्नुपर्छ। जस्तो अहिले तपाईँले ग्रान्डीमा गुणस्तर सायद राम्रो होला, त्यहाँ रगतको प्राइस त अलिक बढी छ, नेपाल रेडक्रस सोसाइटीमा र लगायत अन्यमा अलिक सामान्य छ भन्दाखेरि यस्ता गुणस्तर कायम हुनेलाई चाहिँ नि अलि एकदमै राम्रो गरेर गर्नुपर्छ भन्ने कुरा छ। अनि एउटा कुरा के छ भने तपाईँले भने चाहिँ गुणस्तर र व्यवस्थापनको कुरामा हामीले ब्लड ब्याङ्कहरूलाई के आग्रह गरेको छ भने तपाईँले एउटा सूची कति रगत छ छैन भन्ने कुरो डाटाबेस हालिदिनुहोस् ताकि हामीलाई रगत म्यानेज गर्न सक्छौँ। तापनि हाम्रो ब्लड दानका साथीहरूले यदि ब्लड ब्याङ्कमा रगत भएको छ भने हामीलाई कल गर्दाखेरि हामी कुनै पनि बिरामीलाई निराशा गरेको छैन। यहाँले भनेको चाहिँ कल गरेर स्वयंसेवी रक्तदाताहरू चाहिँ कल गरेर पनि उहाँहरू आउनुभएको छ, दिन जानुभएको। तर हाम्रो उद्देश्य यो होइन, हाम्रो ब्लड दानको उद्देश्य यो पक्का होइन। हामीले 3-3 महिना रक्तदान गर्ने वातावरण चाहिँ बनाउनै जाने हो।
त्यो चाहिँ हो। तपाईँहरूले एकदम मेरो चाहिँ अब तपाईँको महेन्द्र विलास जोशीजी मेरो साथी पनि हुनुहुन्थ्यो, रक्त यो सङ्कलन केन्द्र स्थापना गर्ने कुरामा हाम्रो धेरै चरणमा छलफल पनि भयो, बिचरा उहाँ बितेर जानुभयो। उहाँ एकदमै धेरै स्वयंसेवी भावनाको हुनुहुन्थ्यो, म सम्झिन पनि चाहन्छु यो अवसरमा। तर तपाईँको ले पवित्र भावनाले चाहिँ अब रगत त दिनुहुन्छ, तर फेरि रक्त सञ्चार केन्द्रहरूले त रगतको व्यापार गरिरहेछन् भन्छन् नि मानिसहरू,
अब मानिसहरूले त भन्छन् होइन, तर व्यापार भन्दा पनि उहाँले चाहिँ नि म यहाँ भन्नु
होइन? बढी मूल्यमा दिने, अझ वितरण प्रणाली त यस्तो छ कि तपाईँलाई मैले चिनेँ भने मैले पाएँ, एउटा जसले चिनेको छैन सामान्य ढङ्गले रगत दिन गयो भने छैन भनेर पठाइदिने, त्यो वितरण प्रणालीलाई चाहिँ कसरी सिस्टमाइज गर्ने त?
मैले यहीँ अघि नै यो यहाँले यही क्वेसन उठाउनु र मैले अघि नै यसको चाहिँ जवाफ अलिकति दिइसकेको छु। मैले नेपाल सरकार, स्थानीय सरकार, हस्पिटलहरू र ब्लड ब्याङ्कहरूले एउटा व्यवस्थापन बनाउनुपर्छ, यसमा समझदारी अथवा एउटा समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने मैले अहिले नै कुरा राखेको यही नै कुरा हो। किनभने मैले डाटाबेसको पनि कुरा राखेँ। अहिले डाटाबेस भइसकेपछि त्यहाँ छ छैन त थाहा भयो, किनभने अहिलेको त आइटीको जमाना छ, त्यहाँ मानिलियो यो र ब्लड यो छ भने छ, छैन भने छैन भने अहिले यहाँले भनेपछि त्यस्ता हजुर ए त्यहाँ राख्नुपर्छ, अब राख्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ।
तपाईँले विद्युतीय सूचना जस्तो बाहिरै देखिनु पर्यो।
अब केही ब्लड ब्याङ्कले सुरु गर्छु भनेको छ, हेरौँ के हुन्छ। तर यसलाई चाहिँ अनुगमन गर्नलाई चाहिँ नि अहिले 2017 सालमा ब्लोडानले चाहिँ नि इतिहासमै हामी ब्लोडानले गरेको कुरा इतिहासमै म भन्न चाहन्छु, किनभने करिब करिब 300 जना भारतीय र मालदिप्सका नागरिक समाहित गरेर हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय रक्त सम्मेलन सफल गऱ्यौँ 2017 साल। त्यस पश्चात नेपाल सरकारले पनि बोर्ड गरेर चाहिँ हामीले प्रतिवेदन बुझायौँ। नेपाल सरकारले रक्त सञ्चार अब नेपाल सरकारले नै ह्यान्डल गर्नुपर्छ उहाँले लिएको छ र ब्युरो बनेको छ। ब्युरो बनिसके पश्चात अहिले 5-6 वर्ष त भइसक्यो र उहाँले विश्व ब्युरो बनाइसके पश्चात जुन अहिले यहाँले भने चाहिँ व्यवस्थापनको अनुगमन, हस्पिटल अनुगमन, त्यो हामीले निरन्तर कुरा उठाइरहेका छौँ। तर उहाँले अब गर्ने प्रयास गर्नुभएको होला। तर
अहिलेको मूल्य बारेमा के छ तपाईँको?
अहिले मूल्य बारेमा अब हामी चाहिँ के भन्छ नि, यो निःशुल्क रगत दिएको निःशुल्क वितरण गर्नुपर्छ मान्यता अगाडि बढिरहेको हुनाले, किनभने यो मैले यो किन भनिरहेको छु भने हामी ब्लड दानले यो किन आवाज उठाएको छ भने रगत कुनै पनि कारखानामा बन्ने होइन। आजको वैज्ञानिकमा कति कति पर्ला रगत, त्यो रगत भनेको एउटा स्वयंसेवी फिलिङबाट म रगत दिन्छु भन्ने वातावरण बनाएर
त्यसमा किन व्यापार गर्ने भन्ने?
हामीले लिनुपर्ने भएको हुनाले बरु यस्तो किसिममा हामीले विभिन्न फोरममा कुरा उठाएको छौँ ब्लड दानले संस्थागत रूपमा। जस्तो नेपाल सरकारले हामीलाई थाहा छ प्रस्तुति भनौँ न, त्यो भनौँ अब प्रस्तुति गर्न पनि घरमा नगरेर सुत्केरी घरमा नबसेर हस्पिटलमा आएपछि यति केही प्याकेज दिनेको हुन्छ, प्रोत्साहन गर्नलाई हो।
सुत्केरी महिला
त्यसै गरेर हाम्रो अहिले डायबिटिजलाई केही प्रोत्साहन दिएको छ, त्यस्तै गरेर बच्चाहरूको खोपरमा केही अनुदानै रूप सर्भ गरेको छ भने यो रगतमा किन नगर्ने भनेर हामीले संस्थाको रूपमा आवाज उठाएका छौँ। नेपाल सरकारले यसमा विशेष ध्यान दिनु, जुन अहिले प्राइसको कुरा गर्नुपर्छ हो, प्राइस 54 सालमा प्राइस गरेको, आज हामी 54बाट अहिले आउँदाखेरि प्राय अरू प्राइस त कहाँबाट कहाँ गयो, तर हाम्रो ब्लोडानले चाहिँ ध्यान आकर्षण के गरेको छ भने यो प्राइसमा समायोजन हुनासाथ रक्तदाताहरू विचलित हुने हो कि रगत नदिने हो कि भनेर हामीलाई शङ्का भएको हुनाले हामी नेपाल सरकारले प्राइस बढाउनु हुँदैन, बरु यो प्राइस सकेसम्म यसलाई पनि न्यूनीकरण गरेर निःशुल्क गर्नुपर्छ।
होइन, तपाईँको चाहिँ ब्लड त निःशुल्क पाउँछ क्यारे, निःशुल्क ब्लड पाएपछि त क्रस म्याचिङदेखि भण्डारणको कुरामा खर्च हो, त्यसमा सरकारले दिए भइहाल्यो नि त।
अनि होइन म भन्दैछु, म यहाँ म एकदम हामीले यही कुरा गरिरहेका छौँ। हामीले नेपाल सरकारमा यो अब हामीले कुरा राख्दाखेरि जुन अहिले उहाँले घाटा भयो भने अब हो ब्लड ब्याङ्क सञ्चालन गर्नलाई म्यान पावर चाहिन्छ, विभिन्न चाहिन्छ, हामीले बुझेका छौँ। पहिलाको तलभन्दा धेरै अगाडि बढिसकेको होला उहाँहरूको पनि सबै, तर त्यो कुरा कि नेपाल सरकारले अनुदानमा रूपमा दिनु पर्यो। अहिले स्थानीय सरकार आएको छ, प्रदेश सरकार आएको छ। अहिले यहाँको जानकारीलाई अब प्रदेश नम्बर बागमती प्रदेशले चाहिँ नि प्रति ब्यागमा चाहिँ केही रकम दिएको छ, त्यो चाहिँ भक्तपुर ब्लड ब्याङ्कसँग एग्रिमेन्ट गरेको छ भन्ने हामीले सुनेका छ। अब आधिकारिक ढङ्गले थाहा छ त्यहाँ त्यो भएपछि त्यहाँ चाहिँ त्यो जुन हाम्रो बागमती प्रदेशका जुन बिरामीहरू गएको अवस्थामा त्यहाँ रगत दिँदाखेरि 120 रुपियाँ कम भन्ने कुरा आइरहेको छ होइन। यस्तै गरेर बागमती प्रदेशले गर्न सक्छ भने अरू स्थानीय अरू नगरपालिकाहरू पनि छन्, नेपाल सरकारले किन गर्न सक्दैन? त्यही भएर यस्ता कुरामा अब हाम्रो निरन्तर चासो र तपाईँहरू जस्तै मिडियाकर्मी र हाम्रो सहकार्य, संयुक्त सहकार्यबाट यो मलाई लाग्छ विस्तार र।
होइन, यसलाई केन्द्रीकृत गर्दा पो तपाईँको खर्च बढ्ने हो त।
अनि मैले हजुर हजुर
अब महानगरपालिकामा त अरबौँको बजेट हुन्छ, यो त मानव मान्छेको जीवनसँग जोडिएको कुरा हो। महानगरपालिकाले चाहिँ तपाईँको ब्याग र क्रस म्याचिङको भण्डारणको कुरा र स्टाफ पाल्न त सक्छ नि त, होइन र?
हजुर हजुर
महानगरपालिकालाई चाहिँ भित्रका जनतालाई उसले दिन सक्दैन र यदि त्यस्तै हेटौँडाले गर्न सक्ला, होइन?
सक्छ। यही मैले तपाईँलाई यही भन्न खोजेँ। अब जसो अब हामीलाई जानकारी आएको छ, टिकापुर नगरपालिकाले टिकापुर नगरवासीहरूको लागि रगत चाहेको खण्डमा त्यो त्यहाँ निःशुल्क हुन्छ, त्यसपछि उहाँले चाहिँ सब्सिडी रूपमा दिने भन्ने कुराहरू यस्तै यस्ता बिस्तारै मैले अहिले मलाई तपाईँलाई यहाँ भन्नु खोजेको के भने जुन ब्लोडानले निरन्तर रूपमा जुन 46 सालदेखि संस्थागत रूपमा उठाइरहेको कुराहरू अहिले बिस्तारै बिस्तारै पूर्ति हुने अवस्था भइरहेछ, तर यसलाई अझ पुगेको छैन, स्लोमा भइरहेछ। अझ त्यसलाई गर्नु जस्तो टिकापुर नगरपालिका गर्न सक्छ भने अरू नगरपालिका किन गर्न सक्दैन भन्ने यस
तपाईँले त्यसको लागि लबिङ पनि आवश्यक पर्ला, बुझाउनु पर्यो नि त, होइन?
हामीले लबी हजुर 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 अब हामीले यो आजको जुन तपाईँले भावी कार्यक्रममा हामी यस्ता जुन समन्वय गरेर यो कुरा आवाज उठाउने हामी राख्छौँ, अवश्य राख्नेछौँ।
त्यसमा तपाईँले यो पनि राख्नु होला, यो पनि एउटा सुझाव भयो। एकदमै अलि अन्तिमतिर छु म। तपाईँहरूको चाहिँ यो अभियान चाहिँ यो ब्लोदान चाहिँ काठमाडौँ केन्द्रित भयो भन्ने एउटा आरोप छ।
हजुर
जनता त फेरि बाहिरका पनि हुन्, तपाईँहरूको दायित्व त बाहिरका जनता नि समान हुनुपर्ने होला, किन यो काठमाडौँ केन्द्रित भयो भन्ने एउटा तपाईँहरूप्रति गुनासो छ।
मैले अहिले नै यो कुरा एकदम एकदम यहाँले सही गुनासो सुन्नुभएको छ। वास्तवमा ब्लोडान चाहिँ नि विभिन्न रक्तदान संस्थाको एउटा संस्थागत रूपमा अगाडि आएको संस्था हो र यसमा नेसनल अब हामीले चाहिँ जहाँ जहाँ ब्लड ब्याङ्क छ त्यहाँ चाहिँ बनाउनुपर्छ भने हामीले सोचले हाम्रो अग्रज जुन स्वर्गीय महेन्द्र विलास जोशीदेखि लिएर स्वर्गीय शरद कसालले सोच राख्नुभएको कुरालाई हामीले किन अगाडि बढाउन सकिरहेको छैन भने हामीसँग आर्थिक पाटो पनि कुरा आउँछ।
यो त नेसनल नेटवर्कको संस्था हो नि त, होइन?
जब संस्थाको अनि रेड क्रस सोसाइटी जहाँ ब्लड ब्याङ्क गरेछ उहाँले हाम्रो भनौँ सहकारी आवश्यकता छ भने हामीलाई ब्लड ब्याङ्क खडा गर्ने बाटो बनाइदिनुपर्छ। र हामीले अहिले तैपनि आफ्नै पहलमा हामीले संस्थागत रूपमा हामीले पहलमा 10-12वटा जिल्ला शाखा गठन नगरेको होइन, तर हामीले अहिले एक्टिभले पाएको चाहिँ धेरै चाहिँ उपत्यका र काभ्रे, उपत्यका भन्ने तिनवटा जिल्ला भयो, काभ्रे अनि पर्सा जिल्ला एकदम एक्टिभहरू लागेको देखेको छौँ। र अन्य संस्थामा संस्थागत रूपमा चाहिँ त्यति एक्टिभ नभइकन तर ब्लोडानमा लागेको साथीहरूले चाहिँ गरिरहनु भएको छ। र मैले यहाँलाई भन्नु खोजेको किन यो जुन हामी काठमाडौँ केन्द्रित हुनुको कारण के हो भने यसमा कुनै पनि संस्थाको हाम्रो कुनै आर्थिक लाभ गर्ने संस्था होइन, हामी आफ्नै खर्च जुटाएर काम गर्ने संस्था भएको हुनाले यसमा कसो हुन्छ भने अब आज साधारण सभामा यहाँ मैले प्रश्न गर्छु, बाहिरका साथीहरू आउनु खोज्नुहुन्छ, उहाँहरू आफ्नै कस्टमा आउनुहुन्छ, हामीले केही उहाँलाई सुविधा दिन सक्दैन।
अहिले कति जिल्लामा छ तपाईँहरूको?
हाम्रो अहिले संस्थागत रूपमा 12वटा जिल्लामा छ हाम्रो अहिले, तर हामीले त्यसलाई विस्तार गर्ने प्रयास गरेका छौँ। अब यो हाम्रो भावी कार्यक्रममा यो पनि एउटा पर्छ र विस्तार गर्ने कुरा, किनभने यो मैले अहिले तपाईँलाई भने तर काठमाडौँ जुन भइरहेछ, काठमाडौँ अहिले मेडिकल हब भइरहेछ, अब भरतपुर छ, विराटनगर छ, थुप्रै ठाउँमा छ, तर काठमाडौँमा चाहिँ हाम्रो चाहिँ विशेष हजुर बढेको
स्वाभाविक ढङ्गले यहाँ बढी रगतको माग हुन्छ। अब जुन रगतको अभावले कुनै पनि बिरामीले अकालमा मृत्युवरण गर्नु नपरोस्, यो तपाईँहरूको अभियान सफल होस्। एकदम यो पवित्र भावनाले मानवीयतासँग जोडिएको भाव कुरा छ, यो कुनै धेरै एक्जाग्रेट गरिरहन आवश्यक परेन यो छ। र तपाईँको यो जुन भावना छ यो पनि सफल होस्, तपाईँहरूको आजको साधारण सभा पनि सफल होस्, नयाँ नेतृत्वको लागि तपाईँको दावेदारी पनि होला। तपाईँहरूलाई शुभकामना पनि छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ। म अन्तमा के एउटा के बोल्न चाहन्छु, एटलिस्ट हामीमा स्वयंसेवी भावनाबाट प्रेरित होस् हामी, र यसमा रक्तदान गर्नुपर्छ भने प्रेरित होस्, किनभने रक्तदान जीवनदान, अब हेर रक्तदान जीवनदान भने रक्तदान फेरि स्वस्थ मान्छेले मात्र दिने भएर आफै पनि स्वस्थ हुने वातावरण म एउटा नयाँ सन्देश दिन चाहन्छु। यो हामी सबैले नेपालीले बुझ्नुपर्ने नेपाललाई चाहियो, हामी स्वस्थ हुनुपर्छ एउटा कुरा।
रगत तत्त्व निर्माणका लागि खानेकुरा पनि चाहियो फेरि, होइन?
अनि एउटा कुरा हामीले टेलिफिल्महरू प्रचार रूपमा बनाएका छौँ, तर टेलिफिल्म बनाउँदाखेरि हामीले प्रसारण गर्न सकेनौँ, यो हाम्रो दुःखको कुरा भयो। एउटा सानो हामी टेलिफिल्म 0.5 मिनटको हामीले युट्युबमा राख्दैछौँ, त्यसको प्रतिक्रिया आइरहेछ, त जति आउनुपर्ने हामीले अपेक्षा गरेको छ। त्यहाँ एउटा हामीले भावना चाहिँ विभिन्न हामीले माध्यमले, गीतको माध्यमले, टेलिफिल्मको माध्यमले एउटा सुन्नु 5 मिनटको एउटा त्यस्तो पनि हामीले बनाएर विभिन्न माध्यमले हामीले रक्तदानमा उत्प्रेरित गर्ने कोसिस गरेका छौँ। यो हाम्रो निरन्तरता हुनेछ र हाम्रो सहकार्य मिडियासँग भयो, नेपाल सरकार अन्य सङ्घ संस्थाहरूसँग र हाम्रो ब्लडदानसँग आबद्ध हुने सम्पूर्ण साथीहरूको जुन संस्थासँग सहकार्य गरेर हामीले अहिले मैले भन्न बिर्सेको, अहिले हामीले कास्कुनसँग मिलेर विभिन्न सहकारी संस्थामा हामीले रक्तदान साप्ताहिक रूपमा अहिले हरेक बुधबार रक्तदान कार्यक्रमको सुरुवात 2 वर्षदेखि गरिरहेका छौँ। त्यो सफल भयो। अब ब्लोदानको उपस्थिति हामीले कास्कुन माडुस विभिन्न सहकारी पनि हामीले जान्दैछौँ। भन्न खोजेको के भने यसरी भइरहेछ। अब त अन्तमा यहाँले अन्तमा म आजको साधारण सभामा यहाँ सबैलाई हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु र त्यो आमन्त्रण मात्र होइन, म सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि 3-3 महिनामा खेर जाने, हाम्रो शरीरमा बढी भएको रगतै हो त्यो, 3-3 महिना खेर जाने रगत चाहिँ रक्तदान गर्नुभए कुनै पनि आवश्यक परेको बिरामीलाई सहज रूपमा स्वस्थ रगत उपलब्ध गर्ने वातावरण हामी सबै मिलेर बनाउँ भन्ने आह्वानका साथ म तपाईँलाई व्यक्ति विशेष र विशेष कार्यक्रममा यहाँ ब्लोडानलाई अवसर दिनुभएकोमा व्यक्ति विशेष र विशेष टिम र सम्पूर्ण एभिन्यू टेलिभिजन परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
आज हामीले छलफल गऱ्यौँ नेपालमा रगतको अवस्था, जुन यो रगतको अभावमा कुनै पनि बिरामीको अकाल मृत्यु नजाओस् भन्ने जुन भावनाका साथ अभियान थालिएको छ, यो यही विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानका अध्यक्ष सानुबाबु प्रजापति। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।